हामी मानिसका विभिन्न आवश्यकताहरूमध्ये आर्थिक रूपमा सक्षम हुनु महत्त्वपूर्ण आवश्यकता हो, किनकि हाम्रा 90% समस्याहरू पैसाले नै समाधान गरिदिन्छ। त्यसैले भनिन्छ, गरिब मान्छेसँग 90वटा समस्या हुन्छन् र धनी मान्छेसँग 10वटा समस्या हुन्छन्, किनकि 90% समस्या पैसाले समाधान गर्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यो भौतिक संसारमा आर्थिक हिसाबले हामी सक्षम बन्नु एकदमै आवश्यक छ। हामीलाई आजको समयमा पाइला पाइलामा पैसाको आवश्यकता पर्छ। जब हामी केही गर्न खोज्छौँ, सबैभन्दा अगाडि पैसालाई नै सार्नुपर्ने हुन्छ। हामी बिजनेस गर्न चाहन्छौँ, हामी घुम्न जान चाहन्छौँ, हाम्रा दैनिक आवश्यकताहरू पुरा गर्नको लागि पल पलमा पैसा चाहिन्छ। त्यसैले हामीले आजको समयमा आर्थिक हिसाबले स्ट्रङ बन्नु एकदमै आवश्यक छ। शिक्षा, स्वास्थ्य, यातायात, हरेक कुरामा पैसा नै चाहिन्छ। जब हामी आर्थिक रूपमा सक्षम छौँ, हामीले गुणस्तरीय शिक्षा लिन सक्छौँ राम्रो विद्यालयबाट। जब हामी आर्थिक रूपमा सक्षम छौँ, देश विदेश घुम्न सक्छौँ, मन लागेको खान सक्छौँ, मन लागेको कपडाहरू लाउन सक्छौँ। त्यसैले हामीले फाइनेन्सियली फ्रिडम हुनु एकदमै आवश्यक छ। चाहना त सबैको आर्थिक रूपमा सक्षम हुने नै हुन्छ, तर चाहेर मात्र कहाँ हुन्छ र? त्यसैले आजको भिडियोमा म तपाईहरूलाई घरमै बसी बसी एक्स्ट्रा कमाई कसरी गर्ने भन्ने विषयमा केही आइडियाहरू सेयर गर्न लागिरहेकी छु। आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ, घरमै बसी बसी एक्स्ट्रा कमाई कसरी गर्ने भन्ने विषयबाट। हाम्रो नेपाली समाजमा अधिकांश पुरुषहरू काम गर्नको लागि घरबाट बाहिर निस्किनुहुन्छ र महिलाहरू घरायसी काममा बाल बच्चा हेरेर घरको काम गरेर बस्नुपर्ने बाध्यता हुन्छ। केही पर्सेन्ट महिलाहरू अहिले अफिसियली भइसक्नु भएको छ, आफ्नो कमाइबाट घर चलाउने र आफ्नो जीवन अगाडि बढाउने बाटोमा अगाडि बढिरहनु भएको छ। जसको राम्रो इन्कम छ, जो सक्षम भइसक्नु भएको छ, उहाँहरूको लागि त एकदमै राम्रो भयो। तर जो महिलाहरू घरमै सीमित हुनुहुन्छ, उहाँहरूको आर्थिक कमाई एक रुपियाँ पनि छैन र घरबाट बाहिर गएर काम गर्ने वातावरण पनि छैन हो, उहाँहरूको लागि आजको भिडियो स्पेसली हो। तपाईहरू घरायसी महिला हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ आफ्नो बचेको समयको सदुपयोग गरेर भने मैले योभन्दा अगाडि पनि महिलाहरूको लागि बेस्ट बिजनेसहरू भन्ने टपिकमा केही कुराहरू सेयर गरिसकेकी छु र आजको भिडियोमा पनि घरमै बसी बसी सजिलैसँग 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति बचेको छ त्यो समयको सदुपयोग गरेर एक्स्ट्रा इन्कम गर्ने केही बाटोहरू देखाउन लागिरहेकी छु। नम्बर 1, पोते उन्ने हो। तपाईँ घरमै बसेर एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ भने पोते उन्ने काम गर्न सक्नुहुनेछ। जुन मैले यो पोते लगाइरहेकी छु, यो पनि म आफैले उनेको हो। तपाईले विभिन्न डिजाइनका पोतेहरू सिक्ने तालिम लिएर पोते उनेर एक्स्ट्रा कमाई गर्न सक्नुहुनेछ। यसको लागि तपाईले मार्केटमा गएर आफैले पोतेहरू किनेर लिएर आएर डिजाइन गरेर आफैले मार्केटमा लगेर बेच्न पनि सक्नुहुनेछ। र अहिले पोते तपाईलाई दिइन्छ र तपाईले आफ्नो समयको सदुपयोग गरेर उन्ने र तपाईले आफूले काम गरेको अनुसार ज्याला पनि लिन सक्नुहुनेछ। जेरो इन्भेस्टमा तपाईले यो काम गर्न सक्नुहुनेछ। यो काम मैले पनि विभिन्न महिलाहरूलाई गराइरहेको छु र मैले पनि गरिरहेको छु। हजुर पनि गर्न चाहनुहुन्छ भने मलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो क्षेत्रमा पनि बुझेर तपाईले पोते उन्ने व्यवसाय गर्न सक्नुहुनेछ। यो कामले तपाईलाई बचेको समयको सदुपयोग गरी एक्स्ट्रा इन्कम दिनेछ। यसबाट तपाईले बिस्तारै बिस्तारै आत्मनिर्भर बन्न सक्नुहुनेछ। नम्बर 2, धूप बनाउने काम हो। तपाई जुनसुकै उमेरको हुनुहुन्छ भने पनि तपाईले बाटेको धूप, सिन्के धूप बनाउने काम गर्न सक्नुहुनेछ। घरमै बसी बसी बचेको समयको सदुपयोग गरेर तपाईले धूप बनाउन सक्नुहुनेछ। सुरुमा तपाईले धूप बनाउनको लागि पनि तालिम लिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सिकिसकेपछि तपाईले आफैले मार्केट खोजेर आफ्नै इन्भेस्टमा पनि यो काम गर्न सक्नुहुनेछ र यस्तो काम दिने विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग समन्वय गरेर तपाईले जेरो इन्भेस्टमा आफ्नो श्रमको ज्याला मात्र लिएर पनि यो काम गर्न सक्नुहुनेछ। धूप बनाउने काम 50 प्लसका आमाहरूले पनि बुवाहरूले पनि गर्न सक्नुहुनेछ। महिला पुरुष दुवैले गर्न मिल्ने काम हो। यो पोते उन्ने काम पनि दुवैले गर्न सक्नुहुनेछ। जसको बाहिर गएर काम गर्ने वातावरण छैन तर एक्स्ट्रा इन्कमको बाटो खोजिरहनु भएको छ भने बाटेको धूप, सिन्के धूप बनाउने व्यवसाय पनि एकदमै चलेको छ। तपाईले यो काम गरेर घरमै बसी बसी एक्स्ट्रा कमाई गर्न सक्नुहुनेछ। नम्बर 3, अनलाइनमा काम गर्ने हो। तपाईले आफ्नो बचेको समय सदुपयोग गरेर एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ, आफू आत्मनिर्भर बन्न चाहनुहुन्छ र आर्थिक बाटोमा आफ्नो परिवारलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईले अनलाइनमा काम गर्न सक्नुहुनेछ। अहिले सबैको घरमा वाइफाई हुन्छ र हामी त्यो वाइफाईबाट मात्र मोबाइल चलाएर टिकटक, फेसबुक हेरिरहेका छौँ, टिभीमा टिभी हेरिरहेका छौँ, विभिन्न सिरियलहरू हेरिरहेका छौँ भने यसले के दिन्छ? मात्र समयको बर्बादी। त्यसैले तपाईले आफ्नो घरमा भएको नेटको सदुपयोग गरेर अनलाइनमा युट्युबमा काम गर्न सक्नुहुनेछ, वेबसाइट खोलेर वेबसाइटमा काम गर्न सक्नुहुनेछ, भिडियो सम्पादन गर्न सक्नुहुनेछ, भाषा सम्पादन गर्न सक्नुहुनेछ। तपाईको के क्षमता छ, तपाईको के इन्ट्रेस्ट छ, केही समयको तपाईको सिकाइले नै तपाईले घरमै बसी बसी अनलाइनबाट एक्स्ट्रा कमाई गर्न सक्नुहुनेछ। तपाई आत्मनिर्भर बन्नु भनेको तपाई मात्र आत्मनिर्भर बन्नु होइन, तपाईको परिवार सक्षम बन्नु हो, समाज सक्षम बन्नु हो, देश सक्षम बन्नु हो। तपाई एकजनाको कमाइले पुरै राष्ट्रलाई नै आर्थिक उन्नति गर्न सहयोग गरिरहेको हुन्छ। त्यसैले आफ्नो समय, शक्ति र ऊर्जालाई सही ठाउँमा सदुपयोग गर्नु एकदमै आवश्यक छ। नम्बर 4, डेकोरेसन माला। हामी आजभोलि हरेक सभा समारोह, बिहे, व्रतबन्ध, बर्थडे, बेबी सावर, विभिन्न फङ्सनहरूमा डेकोरेसन गर्छौँ। अहिलेको यो समयमा सो गर्ने परम्परा एकदमै बढेको छ। त्यसैले यो डेकोरेसन माला हरेक कुरामा युज हुन्छ। तपाईले पनि डेकोरेसन माला बनाउन केही दिन सिकेर घरमै बसी बसी यो काम गर्न सक्नुहुनेछ। जसरी तपाईले पोते उन्ने, अनलाइनमा काम गर्ने, धूप बनाउने काम गर्नुहुन्छ, त्यसै गरी नै डेकोरेसन माला बनाउने काम पनि गर्न सकिन्छ। आफ्नै इन्भेस्ट गरेर पनि र विभिन्न व्यक्ति सङ्घ संस्थाको इन्भेस्टमा तपाईले त्यो काम घरमा लिएर आएर तपाईको श्रमको मूल्य लिने गरी पनि गर्न सक्नुहुनेछ। हामीले पनि यी कामहरू गराइरहेका छौँ। तपाई हाम्रो क्षेत्रमा हुनुहुन्छ, यी कामहरू तपाई गर्न चाहनुहुन्छ, एक्स्ट्रा कमाई गर्न चाहनुहुन्छ भने मेरो इमेलमा पनि इमेल गर्न सक्नुहुनेछ। मसँग समन्वय गरेर पनि तपाईले यी कामहरू गर्न सक्नुहुनेछ। डेकोरेसन माला आजको समयमा एकदमै फस्टाइरहेको व्यवसाय हो। नम्बर 5, डल कुसन। डल र कुसन बनाउने काम पनि एकदमै राम्रो काम हो। थोरै लगानीमा केही प्रोफिट लिन सकिन्छ। तपाईले 500 लगानी गर्नुभयो भनेदेखि तपाईले 1000 रुपियाँ कमाउन सक्नुहुनेछ। 200 लगानी गर्दा 500 कमाउन सक्नुहुनेछ। डल कुसन एकदमै फस्टाइरहेको व्यवसाय हो। हाम्रो बच्चाहरूलाई बर्थडेमा गिफ्ट दिन होस्, हामी ठुलो मान्छेले पनि आफ्नो बेडमा, आफ्नो रुममा एकदमै सजावटका सामानहरू राख्ने क्रममा डल कुसन राखिरहेका हुन्छौँ। गिफ्ट दिनको लागि, सजावटका सामान घरमा राख्नको लागि, डेकोरेसन गर्नका लागि डल कुसन एकदमै युज भइरहेको हुन्छ। त्यसैले तपाईँले पनि डल कुसनको तालिम लिएर डल कुसन बनाउने व्यवसाय घरमै बसेर गर्न सक्नुहुनेछ। एक्स्ट्रा बचेको समयलाई यी कामहरू गरेर तपाईँले इन्कम गर्न सक्नुहुनेछ। आर्थिक रूपमा सक्षम बन्नु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। आजको समयमा आफ्नो आत्मसम्मान जोगाउनको लागि पनि हामी आत्मनिर्भर बन्नु एकदमै आवश्यक छ। दुई चार पैसाको लागि पनि अर्को व्यक्तिसँग हात फैलाउनु पर्यो भने हामी कहिल्यै पनि फ्री बन्न सक्दैनौँ। हाम्रो आत्मसम्मानमा ठेस पुग्छ जब हामीले मागेको बेलामा पाउँदैनौँ। त्यसैले आफ्नो इच्छा आवश्यकता पुरा गर्नको लागि र आर्थिक पाटोमा आफ्नो परिवारलाई पनि सहयोग गर्नको लागि हामी महिला पुरुष दुवैजना आर्थिक हिसाबले सक्षम बन्नु आजको आवश्यकता हो। आजको भिडियोमा मैले घरमै बसी बसी बचेको समयको सदुपयोग गरेर एक्स्ट्रा कमाई गर्ने आइडियाहरू सेयर गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाई पनि यी व्यवसाय गर्न चाहनुहुन्छ भने हामीसँग समन्वय गर्न सक्नुहुनेछ। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।